नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, आज 1 नम्बरमा यो हेड फ्रेम जोड्ने कामले धमाका देखाइरहेको देख्न सकिन्छ र 6 नम्बरमा केबलको काम पनि भइरहेको छ भने आज विविध यस्तै सामग्रीहरू सहितको अपडेट। साथीहरू, आज बिहानैदेखि चाहिँ यहाँ केबल राख्ने काम सुरु भइरहेको छ 6 नम्बरमा भने यसमा हेड फ्रेम जडान सम्पन्न भइसकेसँगै केबल राख्ने काम सुरु भइसकेको छ। जुन यो हाम्रो फाउन्डेसन छ, यो फाउन्डेसनको कन्ट्रोल बक्सबाट यो भित्रबाट सप्लाई हुनेछ हाम्रो फ्लड लाइटसम्मको एरियासम्ममा। दर्शकबिन, आज यो 1 नम्बरमा पनि जुन यो हाम्रो हाइमास्ट पोल छ, यसमा पनि यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यता यो तार राख्नुको लागि, यो डोरी राख्नुको लागि फिटिङ कार्य भइरहेको छ भने 6 नम्बरमा लगभग अब केबल राख्ने काम सुरु भइसकेको छ र 1 नम्बरमा सकेसम्म आज बेलुकासम्ममै केबल राख्ने भन्ने जानकारी पाएका छौँ हामीले। र यतातिर जुन यो साइडबाट यो राखिएको डोरी छ, यो डोरी चाहिँ जुन हाम्रो यो पोलमा तलमाथि जाँदाखेरि एउटा लिफ्ट टाइपको राखिएको त्यो पार्ट्स थियो, त्यो राखिनेछ, त्यो जडान हुनेछ। त्यसको लागि चाहिँ यो पर्मानेन्ट राखिएको यो डोरी हो भने आज काम चाहिँ निकै नै भएको देख्न सकिन्छ। आज 6 र 1मा चाहिँ दुईटै भागमा चाहिँ काम एकदमै तीव्र गतिमा भएको देख्न सकिन्छ। यो चाहिँ 55 मिटरको 1 नम्बरमा रहेको हाइमास्ट पोल, जुन आज हेड फ्रेमहरू राख्नेदेखि लिएर यहाँ केबलको काम पनि लगभग आजै गर्ने चरणमा रहेको, एकदमै काम धमाधम भइरहेको छ भने मौसमले पनि साथ दिएको छ। अहिले 6 नम्बरमा चाहिँ काम निकै नै भएको देख्न सकिन्छ। साथीहरू, यहाँ जुन हाम्रो यो फाउन्डेसन छ, यो फाउन्डेसनमा यो प्यानल फाउन्डेसन 4वटा राखिनेछ र यो 4वटामा प्यानल बक्स पनि 4वटा हुनेछ भने यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यता यो हाम्रो यो प्यानल बक्सबाट कन्ट्रोल बक्सदेखि यो फ्लड लाइटसम्मको यो वायरिङको काम भएको देख्न सकिन्छ। साथीहरू, धमाधम भइरहेको यो 6 नम्बरको काम केबल हाल्ने भने आज 1 नम्बरमा चाहिँ हेड फ्रेम जोड्ने काम भइरहेको छ। स्ट्यान्ड बाई यहाँ हाम्रो दुईवटा क्रेन देख्न सकिन्छ भने स्टाफहरू चाहिँ दुईवटा उसमा देख्न सकिन्छ। साथै कुर्सीतिरको काम जडान सम्पन्न भएसँगै सरसफाइको काम सम्पन्न भइसकेको र साइडतिर माटो फिलिङको काम पनि, लेभलिङको काम पनि सकिएसँगै अब यो बाटोमा ग्राभेल गर्ने काम मात्र बाँकी छ र अन्य कामहरू कम्प्लिट भइसकेको अवस्थामा देख्न सकिन्छ। यो पछिल्लो चरणमा देखिएको यो त्रिवी क्रिकेट मैदानको नयाँ अपडेट। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो ईस्ट जोनको कुर्सी जडान सम्पन्न ब्लक, जुन यसमा अहिले कलरिङको काम सम्पन्न भएसँगै भित्र कोरा मसिनो काम चलिरहेको छ भने यतातिर निकै नै सुन्दर आकर्षक देखिन थालिसकेको यो हाम्रो प्यारापिट डे बाई डे यसको सुन्दरता बढ्दै गइरहेको छ भने सम्पूर्ण साथीहरू अब यसकै प्रतीक्षामा जुन हाम्रो एनपिएल होस् र एनपिएलमा यही प्यारापिटबाट एउटा गेमको मजा लिन पाऊँ भन्ने हामी सम्पूर्णको चासो हो भने त्यो अब हेर्नै पर्छ। यो विषम परिस्थितिमा के हुन्छ, त्यसको लागि अर्को सूचना नआएसम्म सम्पूर्ण साथीहरू कुर्नै पर्ने हुन्छ। र साथै यो 60,000 स्क्वायर फिटतिर कुर्सी जडान सम्पन्न ब्लकहरू यसमा अहिले सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ भने आज एउटा टिम अनुगमनको लागि पनि आएको देख्न सकिन्छ। साथै यतातिर यसको पछाडिपट्टि बाटो बनाउने कामदेखि लिएर दर्शकबिन माटो फिलिङ र लेभलिङको काम पनि भएको देख्न सकिन्छ भने फ्लड लाइटतिर पनि निकै नै काम भएको देख्न सकिन्छ। फ्लड लाइटमा पनि अहिले यसमा पोल उठाउनेको लागि तयारी गरिएको, साथै यसमा अहिले हेड फ्रेमदेखि लिएर टप मास्टदेखि लिएर अन्य जडानको कार्य चलिरहेको छ भने यो सम्पूर्ण काम कम्प्लिट भइसकेपछि दर्शकबिन अनि पोल उठाउने काम अगाडि बढ्नेछ। त्यो सुरु हुनेछ हाम्रो 6 नम्बर फाउन्डेसनबाट 6, 5, 4 हुँदै 1मा आउनेछ भने अनि अन्तिममा 2 र 3 जडान हुनेछ। साथीहरू, अहिले यो 6 नम्बरमा हेड फ्रेमहरू जडान सम्पन्न भएसँगै यहाँ प्यानल फाउन्डेसन पनि ल्याइसकेको अवस्था छ भने अब जुन हाम्रो यो फाउन्डेसन छ, यही फाउन्डेसनमा यो प्यानल फाउन्डेसन राखिनेछ र अनि यसको यो साइजमा सेपमा राखिनेछ।
जुन अस्ति नै आएको हाम्रो प्यानल बक्सहरू थियो त्यो राखिनेछ भने आज यो 6 नम्बरमा हेड फ्रेमको काम सम्पन्न भएसँगै टिम 1 नम्बरमा हेड फ्रेम जोड्ने काम भइरहेको छ भने यही 6 नम्बरमा आजदेखि केबलको काम पनि अगाडि बढिरहेको देख्न सकिन्छ। मौसमले साथ दिएको खण्डमा काम चाहिँ धमाधम भएको देख्न सकिन्छ। दिन प्रतिदिन एउटा नयाँ काम देखिरहेको अहिले यो फ्लड लाइटतिरको नयाँ अपडेटमा। साथै दर्शकवृन्द, जुन हाम्रो यो बाटो देखिएको छ यो पावर हाउस र हाम्रो यो मैदानको बिचबाट निस्किने यो रिङ रोड हो भने यतातिर यो ग्राभेल गरिसकेको अवस्था छ। जुन यो जेसिबी देखिएको छ यहाँसम्म ग्राभेल गरिसकेको छ भने अब लागौँ हामी एकचोटि यो पावर हाउसतिर। अब जेनेरेटर पनि यतातिर सिफ्ट गर्ने बेला आयो। यो हाम्रो काम सम्पन्न भएसँगै पावर हाउसतिर यतातिर अब जेनेरेटर सिफ्ट हुनेछ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि ट्रस र साइडमा चाहिँ सिमेन्ट बोर्डहरू कम्प्लिट भइसकेको अवस्थामा यो हाम्रो पावर हाउस। एकचोटि म तपाईँहरूलाई नजिकै गएर देखाउन चाहन्छु। जसरी यो हाम्रो साइडमा चाहिँ यो सिमेन्ट बोर्ड छ, यसमा कुनै पनि घाम पानीले असर गर्ने छैन भने यो भित्र चाहिँ हाम्रो सम्पूर्ण उपकरणहरू राखिनेछ। यहाँबाट पावर सप्लाई गर्नुको लागि जुन जेनेरेटरबाट जानेछ यो भित्रमा चाहिँ उपकरणहरू कन्ट्रोल प्यानल, कन्ट्रोल बक्सहरूदेखि लिएर अन्य उपकरण राखिनेछ भने यो बाहिरको जुन स्पेस देखिएको छ यसमा चाहिँ जेनेरेटरहरू सिफ्ट गरिनेछ। यो जेनेरेटर राख्ने ठाउँ र यो भयो हाम्रो यो ट्रस सहितको कन्ट्रोल प्यानल उपकरण राख्ने भयो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग कम्प्लिट भइसकेको छ यो सिमेन्ट बोर्ड राखेर भने बाहिरतिर घेरबारको काम पनि यहाँ तपाईँहरूले यो देखिरहेको यो पावर हाउसको साइडबाट घेरबारको काम पनि यो कम्प्लिट भइसकेको हो भने अब घेरबारको काम भनेको यहाँदेखि दर्शकबिन यो सर्लक्कै यो भागदेखि अलिकति यो हाम्रो मेन गेटसम्मको भागमा छ भने यहाँ पनि अहिले यो डन्डीहरू आइसकेको छ वेल्डिङ गर्नुको लागि र यो सँगसँगै अब घेरबारको काम पनि कम्प्लिट हुनेछ। र जुन यो देखिएको हाम्रो केबलहरू छ हरेक फाउन्डेसनबाट छोडिएको यो केबलहरू अब यही पावर हाउसमा जेनेरेटरबाट सप्लाईको काम सुरु हुनेछ। यो हाइमास पोल उठाइसकेपछि र जेनेरेटरहरू यहाँ सिफ्ट गरेपछि काम अगाडि बढ्नेछ पावर हाउसतिरको केबलिङको काम र पावरको काम पनि। दर्शकवृन्द, 6 नम्बरको हाइमास्ट पोलमा आज वायरिङ गर्ने केबल छिराउने काम भइरहेको छ भने यहाँ 1 नम्बरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेड फ्रेमदेखि लिएर अन्य कामहरू सँगै भएको देख्न सकिन्छ। आज यसमा जुन हाम्रो हेड फ्रेम छ त्यसमा चाहिँ अब यो लाइट राख्नुको लागि यहाँ कस्ने काम राख्ने काम सुरु भइरहेको छ। आज बिहानैदेखि मौसमले पनि साथ दिएको छ भने बिहानैदेखि काम पनि धमाधम सुरु भएको देख्न सकिन्छ। यो 1 नम्बर फाउन्डेसनमा, यो 1 नम्बरमा रहेको फाउन्डेसन हो 55 मिटरको हाइमास्ट पोल र यसमा काम धमाधम भएको देख्न सकिन्छ। साथै यहाँ वायरिङ यो कस्नुको लागि यहाँ तारहरू पनि फिटिङ गरिसकेको अवस्था छ भने अहिले दुईवटा टिम यहाँ खटिएको देख्न सकिन्छ। एउटा 6 नम्बरमा केबल राख्ने काम भइरहेको छ भने 1 नम्बरमा चाहिँ यसरी यो टप मास्टमा हेड फ्रेम राख्ने काम भइरहेको छ। उहाँ चाहिँ इन्डियाबाट आउनुभएको इन्जिनियर, यो इन्डियाबाट जुन यो कम्पनीबाट आएको हाइमास्ट पोल थियो उहाँकै नेतृत्वमा यो फिटिङ कार्य जडान कार्य सुरु भइरहेको छ आज पनि। यो जुन हाम्रो 1 नम्बर फाउन्डेसन छ यसमा पनि आज काम धमाधम भइरहेको छ भने साथीहरू यसमा यो यतापट्टि यो लाइन राखेर यो लाइनबाट चाहिँ यतासम्म चाहिँ यो वायर कस्नुको लागि यहाँ छेउसम्म चाहिँ पुर्याइसकेको अवस्था छ। आज 6 नम्बरमा र 1 नम्बरमा सँगसँगै काम भएको देख्न सकिन्छ। जुन यहाँ यो देखिएको यो भागहरू छ यसले चाहिँ यो पोलमा यो जुन यो यताको डोरी छ यो डोरीले चाहिँ तलमाथि गर्न सहज होस् भनेर त्यो पर्मानेन्ट राखिएको रोप हो भने यो हो हाम्रो पोलहरूमा प्रयोग गरिने यो उपकरण जुन तलमाथि जान सहज होस् भनेर राखिएको छ यो। साथीहरू, आज 6 नम्बरमा चाहिँ बिहानैदेखि केबल राख्ने काम सुरु भइरहेको देख्न सकिन्छ।
यता घेरबारको काम कम्प्लिट भइसकेको छ भने हाम्रो मेन गेटबाट पावर हाउससम्मको एरिया मात्र बाँकी छ। अन्य सम्पूर्ण यो घेरबारको काम पनि कम्प्लिट भइसकेको यो पछिल्लो अपडेट। र यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।